नमस्कार, Desh Nepal च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ Dhulikhel Kavre मा र आजको यो भिडियोमा हामी Dhulikhel Khawa सडक खण्डको पछिल्लो अवस्था के छ त्यो हेर्नका लागि आएका छौँ। र हजुरहरूलाई थाहै छ, 3 हप्ता अगाडि मात्र Desh Nepal च्यानलबाट हामी खावासम्म पुगेका थियौँ र त्यो बेलामा चाहिँ Dhulikhel Khawa सडकमा चाहिँ हामीले हेऱ्यौँ। पछिल्लो समय Dashain अगाडि चाहिँ यो ठुलो पानी पर्दा चाहिँ यहाँ पहिरो आएको र बाटोघाटो नै बगाएको र यो खण्डलाई चाहिँ एकदमै असर गरेको भनेर चाहिँ हामीले video प्रस्तुत गरेका थियौँ। र अहिले कस्तो छ र अहिले के काम अघि बढेको छ कि छैन र यदि बढेको छ भने कहाँ कहाँ कसरी काम अघि बढाइएको छ र पहिरो गएका स्थानमा के गरिँदैछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी धुलिखेलबाट ओह्रालो लाग्दै 5 kilometre तल खावामा गएर चाहिँ video टुङ्गाउनेछौँ। तसर्थ video सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी Dhulikhel Khawa सडक चाहिँ जम्मा 5 kilometre सडक खण्ड हो र यो खण्डलाई चाहिँ विस्तार गर्ने भन्दै चाहिँ निकै समयदेखि नै काम अगाडि बढाइएको भए तापनि पछिल्लो समय चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ गति दिन थालिएको थियो। तर Dashain अगाडिको ठुलो पानीले यहाँ सबै यो क्षेत्र जति बनेको ठाउँ पनि सबै बगाएको छ र हामी देख्न सक्छौँ यो भिर पहराहरू सबै चाहिँ कटाएको छ र यस्तो दृश्य चाहिँ हामीले देखेका छौँ यो Dhulikhel Khawa खण्डमा। तैपनि अगाडि केही कामहरू भएका छन् कि छैनन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यसरी ट्याङ्करले चाहिँ पानी छेप्दै आएको छ धुलो नउडोस् भनेर। र आज एकदम खुलेको दिन छ, अगाडि देख्न सक्छौँ हिमालहरूको दृश्य पनि राम्रो देखिएको छ। र यसरी धुलो नउडोस् भनेर पानी त छेपिएको छ, तर पानी चाहिँ छेप्दा चाहिँ बाटोमा चाहिँ एकदमै चिप्लो पनि हुने डर छ र दुई पाङ्ग्रे सवारीको लागि चाहिँ झन् danger हुनसक्छ, किनभने चिप्लिन सक्छ। अनुमान लगाउँदा चाहिँ खासै काम भएको जस्तो लाग्दैन हामीलाई। अझै भिरमा चाहिँ अझै खासै काम भएको अवस्था छैन र अझै ठुलो टेवा wall चाहिँ लगाउनु पर्ने यो क्षेत्रमा काम सुरु भएको छैन। त्यही पनि तलसम्म जाउँ, केही काम भइहालेको छ कि। र यसरी 2 kilometre लगभग लगभग आउँदा पनि हामीले काम भएको दृश्य देखेनौँ र लाग्दछ हामीलाई खावासम्म कुनै पनि काम भएको छैन जस्तो लाग्दछ। र यदि काम भएको छ भने पनि हामी video देखाइहाल्नेछौँ। तसर्थ हाम्रो यो भनाइ चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा पनि हामी यो Dhulikhel Khawa सडक खण्डको समय अनुकूल अपडेट चाहिँ ल्याइ नै राख्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै Desh Nepal च्यानललाई भने अवश्य subscribe र बेल आइकन पनि थिच्नुहोला भन्न चाहन्छौँ। धन्यवाद अनि जय Nepal.
र यता पनि अलिअलि काम भएको दृश्य हामी देख्न पायौँ। सानो टेवावाल लगाउने काम नै अघि बढिरहेको छ। र हाम्रो भनाइमा चाहिँ यति सानो टेवावाल मात्रै लगाएर पुग्दैन, ठुलै टेवावाल लगाउनु पर्ने हुन्छ। होइन भने फेरि अर्को बर्खामा चाहिँ फेरि जस्ताको तस्तै बनाइदिन्छ यो बाटो। त्यही भएर पनि यहाँ चाहिँ कामको मोडालिटीमा अलिकति change गर्न चाहिँ जरुरी छ जस्तो लाग्दछ हामीलाई। तर जुन चाहिँ निकायले हेर्नुपर्ने हो सडक विभागले, त्यो हेरिरहेको अवस्था चाहिँ देखिएन जस्तो लाग्यो। र यति सानो टेवावालले फेरि धान्नेवाला छैन, किनभने यहाँ अस्तिको बर्खामा चाहिँ विध्वंसै बनाएको थियो यो सडकलाई। र तपाईँहरूको भनाइमा चाहिँ यो सडक खण्डलाई कसरी चाहिँ अगाडि बढाउनु पर्दछ र आफ्ना राय सुझाव सल्लाहहरू छन् भने पनि यसै भिडियोमा comment मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Dhulikhel 8 Khawa पकुचा Kavre, पकुचा Kavre भनेर लेखिएको छ। पहिलाको यो साँगुरो दुई lane भन्दा पनि अहिले एकदमै कष्टकर भएको छ। पहिला दुई लेनै हुँदा पनि बाटो pitch थियो सरर र धुलिखेलदेखि खावा आउन 10देखि 15 minute मात्रै लाग्थ्यो भने अहिले खावा आउन पनि लगभग लगभग आधी घन्टाभन्दा बढी लाग्दछ। र यो भने एकदमै नराम्रो कुरा हो। र आशा छ यसै video मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि जाओस् र तुरुन्तै 5 kilometre सडकलाई चाहिँ 2-3 महिनाभित्रमा चाहिँ बनाएर चाहिँ सम्पूर्ण गरियोस् भन्न चाहन्छौँ। Zip line Dhulikhel थाक्ले Dhulikhel